नेपाल कलामा कति धनी छ भन्ने कुराको यो एउटा प्रमाण हो। नेपाल पुरै घुम्न परेन, सिङ्गो नेपालको कलाकृतिको चाहिँ प्रतिभा र क्षमता यहाँ प्रदर्शन भएको छ भन्ने मलाई अनुभूति भयो। जब यो कला, यो संस्कृति यसलाई चाहिँ पर्यटनसँग जोड्न सकियो भने त्यसले अर्को एउटा महत्त्वपूर्ण फड्को मार्न सक्छ। यसले दुईटा तिनटै त्यसलाई बहुआयामिक छ जस्तो लाग्छ। एउटा कलाको प्रचार, कलाको विकास, अर्को पर्यटनको चाहिँ विकास हुने भयो, नेपालको कला संस्कृतिलाई चाहिँ बाहिर चाहिँ हुने भयो। अर्को कुरा के छ, नेपालको आम्दानी भनौँ न, इन्कम, र चाहिँ यसले एउटा रोजगारीको पनि सिर्जना गर्छ भन्ने मलाई लाग्छ। होइन, हामीसँग कला छ, संस्कृति छ, पुरानो तीर्थ ऐतिहासिक भनौँ 40-45 लाखसम्म जाने कला संस्कृति अझ योभन्दा अझ होला नि उत्कृष्ट खालका। त्यतातिर पनि हामीले यो सबैलाई व्यवस्थापन गर्ने कुरा, हामीसँग भएको चिजलाई चाहिँ बनेको निर्माण भएकोलाई कार्यान्वयन गर्ने कुरा र यसलाई चाहिँ व्यवस्थित ढङ्गले प्रचार गर्ने कुरा, यसमा चाहिँ हामीले गऱ्यो भने मलाई लाग्छ म धेरै खुसी छु। म अघिल्लो वर्ष नै आएको थिएँ, हेरेँ, यसले चाहिँ जस अघिल्लो वर्षको भन्दा तुलनात्मक यसको अझै डेभलप भएको नै पाएँ मैले। र तपाईँहरू पनि यहाँ जो कार्यरत हुनुहुन्छ, तपाईँहरूको पहिलाको भन्दा अलिकति बढी उत्साही हो कि जस्तो पनि लाग्यो। त्यो हो, त्यसको लागि चाहिँ तपाईँहरूलाई धन्यवाद। त्यसरी चाहिँ कुनै न कुनै माध्यमबाट अब यो ललितकला चाहिँ त हाम्रो अब एउटा धरोहर पनि हो कला संस्कृतिको निम्ति। यसलाई चाहिँ तपाईँहरूले जो जिम्मा पाउनु भएको छ यसलाई यहीँभित्र मात्र होइन कैद गर्ने हो कि यसलाई अलिकति नेपाली समाजको बिचमा, नेपाली जनताको बिचमा नेपालीहरूलाई चाहिँ यसको महत्त्व र आवश्यकता बोध गराउने ढङ्गले तपाईँहरूले काम गर्नुहोस्। त्यसको निम्ति अब म जुन ठाउँमा छु त्यहाँबाट केही सहयोग गर्न सक्ने आधार ठाउँहरू केही छन् भने तपाईँहरूले भन्नुहोला, म खुलेर त्यहाँ सहयोग गर्न तयार छु।